नमस्कार। अब आजको यो एमएन स्टुडियोलाई हामी सुरु गर्ने क्रममा छौँ। एमएन स्टुडियोमा आज हामीसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ राजन थपलिया। उहाँ अमेरिकामा रहेर उहाँले पिएचडी पुरा गर्नुभएको छ र विषय विशेषज्ञता प्राप्त गर्नुभएको छ। उहाँ धेरै क्षेत्रमा आबद्ध व्यक्ति हुनुहुन्छ। आजको यो वार्तालाप निकै रोचक हुने मैले सम्भावना देखेको छु। प्राध्यापक डाक्टर राजन थपलियाको बारेमा छोटो जानकारी गराउनु पर्दाखेरि चाहिँ उहाँ एआई एक्सपर्ट हुनुहुन्छ। वास्तवमा एआई एक्सपर्ट भन्ने बित्तिकै अहिले सबैलाई चासो भइसकेको विषय हो यो। अहिले हामी एआईको जमानामा छौँ। अबको भविष्य भनेको एआईमै निर्धारित छ र त्यसैमा सबै कुरा चाहिँ निहित भएर अगाडि बढिरहेको छ। अब यो सन्दर्भ जोडिरहँदाखेरि चाहिँ उहाँ सिटी युनिभर्सिटी न्युयोर्क, त्यसै गरी Pace University, Purdue University, National University लगायतका धेरै युनिभर्सिटीमा चाहिँ उहाँ एआई एक्सपर्टको रूपमा प्राध्यापन गर्नुहुन्छ, पढाउनुहुन्छ र अरू धेरै सामाजिक सङ्घ संस्थादेखि लिएर विभिन्न बिजनेस ओरिएन्टेड सङ्घ संस्थाहरूमा पनि उहाँको आबद्धता छ। उहाँ अमेरिकामा पनि एकदमै व्यस्त व्यक्ति हो। अब यहाँ आउँदाखेरि उहाँ आएको मौका छोपेर हामी यो वार्तालापलाई अगाडि बढाउँदैछौँ। मैले छोटो पृष्ठभूमि जानकारी गराएँ तपाईँलाई अगाडि राखेर। सर्वप्रथम त स्वागत छ राजन सर यहाँलाई।
Thank you sir, thank you.
अब अहिले तत्काल अमेरिकामा बसेर यहाँको व्यस्तता के छ, कहाँ कहाँ आबद्ध हुनुहुन्छ, मैले धेरै कुरा भन्न छुटाएँ, मैले आफैले भन्दाखेरि कतै त्रुटि पनि होला कि भन्ने डर पनि लाग्यो।
हजुर,
त्यसैले म यहाँको तत्कालको व्यस्तता र संलग्नताको बारेमा जानकारी राख्छु।
Thank you. यो मेरो लागि एउटा अनर पनि हो। अहिले विशेष गरी चाहिँ म व्यस्त भइरहेको चाहिँ विशेष गरी म विभिन्न युनिभर्सिटीहरूमा एज अ प्रोफेसर मैले पढाइरहेको छु। Computer science, data science, cyber security, artificial intelligence. अब युनिभर्सिटीको कुरा गर्दाखेरि न्युयोर्क सिटीको चाहिँ Pace University, City University New York, Rochester Institute of टेक्नोलोजीदेखि लिएर न्युयोर्कदेखि क्यालिफोर्नियासम्म नेसनल युनिभर्सिटी सम्म चाहिँ मैले चाहिँ पढाउने गरिरहेको छु। त्यो बाहेक अरू अरू युनिभर्सिटीमा पनि पार्ट टाइममा छु नै। नेसनल युनिभर्सिटीमा डिसर्टेसन चेयर, पिएचडीको सब्जेक्ट म्याटर एक्सपर्ट, त्यो भएर पनि मैले पिएचडीको स्टुडेन्टहरूलाई पढाउने, मेन्टरसिप गर्ने, रिसर्चको चेयर, सब्जेक्ट म्याटर एक्सपर्ट भएर काम गरिरहेको छु। त्यो बाहेक यता इन्डस्ट्रीमा हुरेक्स डिजिटल भन्ने कम्पनी छ, त्यसमा पनि म part time consultant, senior consultant छु इन्जिनियरिङ डिपार्टमेन्टमा। अनि प्रोम्याट्रिक, बिग कम्पनी, प्रोम्याट्रिकमा सब्जेक्ट म्याटर एक्सपर्टको रूपमा मैले काम गरिरहेको छु, जुन चाहिँ मेरील्यान्डमा छ, त्यसको चाहिँ हेड अफिस। त्यो बाहेक रिसेन्टली जर्नल गिनिज प्रेसमा म एडिटर पनि भएको कारणले गर्दाखेरि हाम्रो त्यसमा पनि कामहरू भइरहेको छ। यसकै बिचमा चाहिँ मेरो चाहिँ नर्मल्ली दिनहरू बितिरहेको छ। साथै हाम्रो अब अपकमिङ स्टार्टअप डेटा जुपिटरको हामी लन्च गर्ने तयारीमा छौँ 2025मा। काम त इन्टरनल काम त भइरहेछ, 8 महिना भयो। हजुर, यसकै हजुर
अब त्यही त, यो सुन्दाखेरि पनि कस्तो गजब लाग्छ भने हामी सामान्य यहाँ नेपालमा रहँदाखेरि पनि एउटा दुईवटा कामभन्दा धेरै काम भ्याउन हामीलाई गाह्रो पर्छ, होइन?
हजुर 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 हजुर
कता कता समय व्यवस्थापन गर्न सकिँदैन, धेरै कुराले अल्झन हुन्छ।
हजुर
तपाईँ अमेरिकामा बसेर यति धेरै कुराहरूलाई व्यवस्थापन गरिरहनु भएको छ, त्यो पनि एकाडेमिक क्या बौद्धिक क्षेत्रसँग सम्बन्धित छ।
हजुर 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 हजुर
बुद्धि लगाउनुपर्छ, विवेक लगाउनुपर्छ, ज्ञान सिप चाहिन्छ, होइन? त्यो सबै कुरालाई कसरी यो स्थितिसम्म आइपुग्नु भयो? तपाईँ अमेरिकाको प्रवेशदेखि लिएर यो स्थितिसम्म आइपुग्दाखेरिको छोटो रोचक त पक्कै छँदैछ, छोटो तरिकाले यसलाई कसरी हामी दर्शकलाई बुझाउन सक्छौँ, श्रोतालाई सुनाउन सक्छौँ?
हजुर हजुर। टाइम म्यानेजमेन्टको कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ दिनमा जस्तै एउटा मान्छे उठिसकेपछि उसले चाहिँ दाँत माझ्ने, मुख धुनेदेखि लिएर ब्रेकफास्ट गर्ने, मर्निङ वाक जाने, यसदेखि बास्केटबल खेल्ने, यो दिनमा चाहिँ मान्छेले दसौँ बिसौँ काम गर्छन् नि। त्यस्तै टाइम म्यानेजमेन्ट भनेको भने चाहिँ हामीले चाहिँ केलाई चाहिँ बढी प्रायोरिटी दिने, लेख्ने, आज मेरो हाई प्रायोरिटी के छ प्रायोरिटी लिस्टमा, मेरो चाहिँ मिडियम मिड प्रायोरिटी के छ, लो प्रायोरिटिजहरू के छ, अथवा प्रायोरिटीमै नभएको कुराहरू चाहिँ के छ, त्यो कुराहरू फिगर आउट गर्ने। त्यो पछि तपाईँले चाहिँ जब हाई प्रायोरिटीको कामहरूलाई चाहिँ विशेष फोकस दिनुहुन्छ भनेदेखि चाहिँ अरू लो प्रायोरिटिज कामहरू चाहिँ सजिलै मजाले सिध्याउन सकिन्छ। मैले चाहिँ त्यो प्रायोरिटी बेसमै काम गरिरहेको हुन्छु धेरै जस्तो। कतिपय मान्छेहरू चाहिँ अब अनावश्यक मान्छेहरूलाई भेटघाट गर्ने, अनावश्यक कन्टेन्टमा बढी बहस गरेर बस्ने त्यसो गर्छन्। तर मैले चाहिँ त्यसमा भन्दा पनि आफ्नो हाई प्रायोरिटिजको कामहरू के हो त्यसलाई चाहिँ बढी फोकस गर्ने भएको कारणले गर्दाखेरि चाहिँ म 16, 17, 18 घन्टा त म कामै गरिरहेको हुन्छु। सबै कुरो सम्भव भएको चाहिँ त्यसरी हो। हजुर
अमेरिका कसरी प्रवेश गर्नुभयो, नेपालको ब्याकग्राउन्ड कस्तो थियो र कसरी प्रवेश गर्नुभयो, त्यहाँसम्मको लिङ्क चाहिँ कस्तो थियो पहिले सुरुमा?
हजुर हजुर। अमेरिकामा चाहिँ प्रवेश चाहिँ अब मेरो बुवा अलरेडी अमेरिकामै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हामी चाहिँ मेरो आमा भाइ बहिनी हामी गयौँ। त्योभन्दा अगाडि पनि अब यता पढाइ लेखाइ गर्नेदेखि लिएर विभिन्न मान्छेहरूसँग भेटघाट, विभिन्न सोसियल वर्कमा इन्भल्भमेन्ट हाम्रो थियो नै। हाम्रो परिवारमा पनि अब सबै कुराले पुगेकै थियो, सम्पन्न परिवारै थियो। त्यस्तो खासै स्ट्रगल गर्नुपर्ने त्यस्तो केही पनि थिएन यहीँ हुँदाखेरि पनि। उता जाँदाखेरि चाहिँ झनै आफूलाई एजुकेसन एकाडेमिक रूपमा पनि झनै अझै स्ट्रङ बनाउने मौका पाइयो होइन। अब त्यो कुराहरू अब मेरो बुवाले गर्दा पनि त्यो सबै कुराहरू सम्भव भयो। यदि उहाँहरू हुनुहुन्थेन भनेदेखि चाहिँ सायद यति छिटो कति कुरामा आउनु पनि सकिन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ।
बुवा हुँदाखेरि तपाईँलाई सजिलो भयो होइन?
म बुवा आमा हुँदाखेरि धेरै सजिलो भयो। हजुर
अब यहाँ चाहिँ सुरुमा तपाईँको बसोबास कति समयसम्म रह्यो नेपालमा र त्यस पछाडि कति पढाइ पुरा गरेर जानुभयो, कस्तो भयो, अलिकति अझै स्पष्ट पारिदिनु त्यो विषय।
हजुर, डेफिनेटली सर, हजुर डेफिनेटली। म चाहिँ यहाँ चाहिँ एसएलसीसम्म गरेँ। एसएलसी पछि चाहिँ मैले मेरो 11, 12 मास्टर्स, ब्याचलर, मास्टर्स, पिएचडी सबै मैले चाहिँ अमेरिकाबाटै गरेँ। हजुर
पढ्न कतिको सहज हो, जस्तो यहाँ पनि केही ब्याकग्राउन्ड त तपाईँले पुरा गरेरै जानुभयो होइन, त्यहाँ र यहाँको पढाइको कतिको सहजता छ?
हजुर हजुर हजुर। मलाई चाहिँ यहाँ पढ्दाखेरि चाहिँ होइन, अनेस्टली भन्दा चाहिँ पढाइ पनि छोडौँ छोडौँ कि, 10 कक्षा पढ्दै अब छोडौँ छोडौँ कि, भयो कि पुग्यो कि भने जस्तो मलाई फिल भएको थियो। त्यो मलाई किन फिल भयो भन्दाखेरि चाहिँ अब स्कुलमा पढाउने टिचरहरूले पनि अलिकति डिस्करेज गर्ने होइन, वरपरका मान्छेले अलिकति डिस्करेज गरे जस्तो विभिन्न किसिमको फिलिङ्स भयो मलाई पनि। त्यस्तो फिल भइसकेपछि चाहिँ होइन, पढाइ अब पढ्न त एकदमै चाहना थियो, तर त्यो इन्भाइरोमेन्टले गर्दाखेरि होइन अब पढ्नै सकिँदैन कि, हामीले त सकिँदैन होला भने जस्तो चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा इन्फ्लुएन्स, नेगेटिभ इन्फ्लुएन्स भएको थियो मलाई पनि होइन। तर जब म पत्र पत्रिका पढ्ने, समाचारहरू सुन्ने, यताउता देश विदेशको घटनाहरू हेर्दा त होइन हामी त टप लेभलमै पुग्नुपर्छ, एकाडेमी त्यो त अचिभै गर्नुपर्छ, त्यो पनि भएन भने त बाँचेको सार के भएर भने जस्तो लाग्थ्यो होइन। त्यो कुराहरू चाहिँ यहाँ चाहिँ अलिकति पढ्न अलिकति अलिक कठिन पनि भइरहेको थियो कति कुराहरू, यता अलिक बढी गाह्रो बनाउने हुन्छ नि त, अलि साधारण तरिकाले लेखेको चिजहरूलाई चाहिँ ठिकै लेख्यो भन्ने, गाह्रो गाह्रो शब्दहरू, गाह्रो गाह्रो कति कुरा यस्तो खालको चलन छ नि त होइन। त्यो गर्दा चाहिँ अलिकति गाह्रै भइरहेको थियो। जब मलाई उहाँ पुगिसकेपछि चाहिँ अब विशेष गरी शिक्षा क्षेत्रमा चाहिँ आफैले भन्दाखेरि चाहिँ एकदम कायापलटै भयो आफ्नै जीवनमा पनि होइन। त्यहाँ मान्छेले इन्करेज गर्न थाले, पढाइमा पनि त्यो सजिलो हुँदै गयो, रिसोर्स पनि धेरै भेटियो, एउटा मात्रै चिज थिएन होइन, धेरै मान्छे भेटियो। त्यो गर्दाखेरि मलाई अत्यन्तै सजिलो सरल हुँदा हुँदै एकदम इन्करेज इन्सपायर्ड भएपछि मैले अब युनिभर्सिटीमा प्रेसिडेन्ट अवार्ड, डिन अवार्ड भन्ने हुन्छ होइन, 7-8 7चोटि मैले चाहिँ प्रेसिडेन्ट अवार्ड पाएँ युनिभर्सिटीबाट, डिन अवार्डहरू त्यत्तिकै पाएँ मैले होइन। मैले पिएचडीमा डिस्टिङसनै गरेँ। त्यो कुराहरू, त्यो एउटा सिम्प्लिसिटी, नजिकै मान्छेहरूको पोजिटिभ इन्फ्लुएन्स होइन, हामीले केही गर्नुपर्छ है भन्ने, लाइफमा गर्नुपर्छ है भन्नेहरू मेरो अरू साथीभाइहरू धेरै हुनुहुन्थ्यो। त्यो चिजले गर्दा एउटा वातावरणले मान्छेलाई कति फरक पार्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यो कुरा महसुस गरेँ। जस्तो हामीले किताबमा पढिन्थ्यो, यी आफूले आफूलाई चिन्न सकेन भनेदेखि त हिरो बन्न लायक पनि आज भारी बोकेर हिँडिरहेछ होइन। कतिपय मान्छेहरू हुन्छ नि, देख्दाखेरि कस्तो हुन्छ हो। त्यस्तै हामीले आफ्नो क्षमतालाई चिन्नलाई पनि उचित इन्भाइरोमेन्ट चाहिने रहेछ, अनि मात्रै आफूले ग्रो गर्न सकिन्छ, एक्सप्लोर गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ मेरो लाइफमा लेसन नै रह्यो कम्पेयर गर्दाखेरि यता र उता। हजुर।
पढाइको शैली अथवा तपाईँ पढ्दै पढ्दै अहिले त पढाउनु पनि हुन्छ नि त, त्यो पढ्ने पढाउने त्यहाँको शैली वातावरण अनि नेपालमा भएको पढ्ने पढाउने शैली वातावरणको बिचमा होइन, अब पक्कै पनि ठुलो भिन्नता छ, देशकै कारणले पनि भिन्नता छ, हाम्रो अहिलेको आर्थिक स्थिति लगायत हाम्रो इतिहास, अमेरिकाको इतिहास, यी यावत कुराहरूले त्यहाँको प्रविधिको विकास, अब धेरै कुराले फरक त छँदैछ।
हो हो हजुर हजुर हो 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 हजुर हजुर
तथापि यहाँ पढ्न मन नलागेको मनस्थिति, त्यहाँ अचानक गएर पढ्न जाँगर चलेको, अनि त्यो पनि लरतर नभएर यति धेरै कुराहरूको एचिभमेन्ट होइन, पढ्न पनि त एउटा प्रक्रिया पुर्याएर एउटा न्यूनतम योग्यता पुरा गरेर ल ठिक छ मैले सकेँ भनेर चित्त बुझाएर बस्नु र प्रतिदिन त्यसमा चाहिँ छलाङ मार्दै पढ्नु त फरक छ नि त।
हजुर एकदम हजुर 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 हजुर
तपाईँले त त्यसरी पढिरहनु भएको छ नि, हो त्यो किसिमको मोटिभेसन चाहिँ त्यहाँ के कुराले दियो?
100% हो सर। हजुर। मलाई के कुराले दियो भन्दाखेरि चाहिँ मेरो नजिकको इन्भाइरोमेन्टहरू पनि त्यस्तै थियो। अनि त्यहाँबाट म लाइब्रेरीतिर गइरहन्थेँ, एकदम सक्सेसफुल मान्छेहरूको स्टोरी पढिरहेको हुन्थेँ होइन। ती मान्छेहरू पनि एउटा सामान्य ब्याकग्राउन्डबाट गएको मान्छेले त्यति गऱ्यो भनेदेखि म पनि एउटा चाहिँ सामान्य मान्छे हो, मैले पनि केही गर्न सक्छु भन्ने कुराहरू एउटा भित्रैदेखि आशा जाग्यो। अर्को कुरो भनेको चाहिँ अब पढाउने प्रोफेसरहरू पनि त्यत्तिकै इन्करेज गर्ने, त्यत्तिकै नजाने कुरो छ भने सोध्न पनि सजिलै। अब हामीलाई त यहाँ त नजाने कुरो सोध्न पनि डर लाग्थ्यो, पढाउने मास्टरको अगाडि जाँदाखेरि के पिट्ने हो कि के भन्ने हो कि गाली गर्ने हो कि भने जस्तो त्यस्तो डर लाग्थ्यो पहिला पहिला होइन। तर उता गएपछि त नबुझे पनि 100 चोटि सोधे पनि कसैले त्यो माइन्ड पनि गर्दैनन्, केही पनि गर्दैनन्। अझ लर्निङ सेन्टरहरू पनि हुन्थ्यो, नबुझेपछि आफ्नो क्लास सकेपछि त्यहाँ गएर अरू चाहिँ प्रोफेसरहरूसँग चाहिँ सिक्न पनि सकिन्थ्यो। रिसोर्सहरू धेरै भयो सर। जस्तै एउटा सानो रेस्टुरेन्टमा जाँदाखेरि खानेकुराको क्वान्टिटी पनि एकदम लिमिट हुन्छ नि, त्यस्तै उता जाँदाखेरि खानेकुराको भेराइटिज पनि धेरै भएको जस्तो, सिक्ने पनि अब कोसँग सिक्ने त। जस्तै म क्लासमा जान्छु, मलाई आज मेरो एउटा क्लास छ, मलाई त्यो प्रोफेसर चाहिँ त्यति मन परेन, ठिक लागेन भने मैले राइट अवे मैले चाहिँ तुरुन्त मैले चेन्ज गरेर म त्यही विषय पढाउने अर्को प्रोफेसरसँग चाहिँ मैले पढ्न सक्छु। हेर्नुहोस् है, केही इगो पनि भएन, केही भएन।
त्यो कुरामा कुनै इगो पनि हुँदैन।
मलाई कसैले पढाएको चित्त बुझेन अथवा उसको पर्सनल बिहेभियर मन परेन, मैले क्लास राइट अवे चेन्ज गरेर म अर्को क्लासमा गएर मैले रजिस्टर गरेर पढ्न सक्छु भनेपछि कति कम्फर्टेबल इन्भाइरोमेन्ट भयो त। हेर्नुहोस् है, एउटा कुरो जस्तै अब हाम्रो यतातिर चाहिँ अब एउटा मान्छे त्यति मन परेन, प्रोफेसरले पढाएको मन परेन नपरेन, चित्त नबुझे पनि उहीसँग बसिरहनु पऱ्यो, त्यो त सिक्ने इन्भाइरोमेन्ट त भएन नि, एउटा कुरा थियो। अर्को कुरो भनेको रिसोर्सको कुराहरू आयो। अब टेक्नोलोजी विभिन्न सफ्टवेयरदेखि लिएर तपाईँको पढ्नको जर्नल बुकहरू हरेक कुराहरू अभाइलेबल भयो होइन। अनि विभिन्न मिटअपमा कस्तो खालको मान्छेहरू भेट्ने, तपाईँको चाहिँ रुचिको इन्ट्रेस्ट के छ होइन, आफ्नो रुचिको चाहिँ इन्ट्रेस्ट भएको मान्छेहरू भेटिने भइयो होइन। त्यो भएपछि एकअर्कालाई बुझ्न पनि सजिलो, मान्छेले चाहिँ इन्करेज गर्ने त्यो इन्भाइरोमेन्ट पनि भयो। त्यो पछि चाहिँ मलाई चाहिँ के भन्दाखेरि चाहिँ अनि मैले अनि मान्छेहरूले चाहिँ मलाई विभिन्न क्वेसनहरू सोध्न थालेँ। अनि सोध्न थालेपछि मैले चाहिँ त्यो विषयमा मैले पढाउन थालेँ मान्छेहरूलाई नै क्या होइन, प्राइभेट ट्युटर जस्तो उ गर्न थालेँ, लेसन दिन थालेँ। त्यो भएपछि मलाई झनै पढ्ने इच्छा झनै जाग्यो क्या। मैले मेरो लागि भने अर्को मान्छेलाई चाहिँ प्रिपेयर गर्नुपर्ने भयो, के भन्ने कसो भन्ने भनेर होइन। त्यो पछि चाहिँ म एकदम राम्रो स्टुडेन्ट भएँ त्यो पछि चाहिँ। हजुर हजुर
यो खास तपाईँले विशेषज्ञता प्राप्त गरेको विषयको बारेमा खोलाइदिनु न, कुन विषय, जस्तो एआईको पनि अब धेरै पाटोहरू छन् नि त, के हो तपाईँको खास विशेषज्ञता चाहिँ?
हजुर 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 हजुर। विशेषज्ञता चाहिँ अब के अरे मास्टर्स र पिएचडी मैले डेटा साइन्समा गरेको होइन। मेरो डेटा साइन्समा स्पेसलाइज आर्टिफिसियल इन्टेलिजेन्समा हो। मेरो चाहिँ यो के अरे जुन रिसर्च डिसर्टेसन जुन थेसिसको चाहिँ लास्टको कन्क्लुजनै यो थियो कि हामीले 70 लाख डेटालाई चाहिँ कलेक्ट गरेर अमेजनबाट मैले पर्मिसन लिएको, पर्मिसन पनि लिनुपर्छ एनालाइसिस गर्नलाई। अनि त्यो पर्मिसन लिइसकेपछि चाहिँ जुन मेरो रिसर्च पेपर अभाइलेबल पनि छ, इन्टरनेटमा हेर्न मिल्छ। अनि त्यहाँनिर चाहिँ त्यत्रो डेटालाई हामीले चाहिँ प्रोग्रामिङ गरेर, कोडिङ गरेर, एनालाइसिस गरेर 70 लाख त मान्छेले पढेर त्यो वान टु वान हेरेर त कहिले सकिने, सकिँदैन नि होइन। हाम्रो कन्क्लुजन थियो कि एआईले मात्रै यसलाई म्यानिपुलेट गर्न सक्छ होइन, त्यो हामीले चाहिँ लेटेस्ट एआई टेक्नोलोजी युज गर्नुपर्छ भन्ने नै मेरो चाहिँ कन्क्लुजन थियो लास्टमा चाहिँ। हजुर हजुर
भनेको एआई टुल्स चाहिँ पढेर त्यसैको निष्कर्ष निकालेर तपाईँले त्यसैमा खेलेर त्यसैभित्रको विशेषज्ञता निकाल्नुभयो।
हजुर हजुर डेफिनेटली हजुर
अहिले चाहिँ तत्काल डे बाई डे तपाईँले गर्नुपर्ने काममा चाहिँ कस्तो एक्सपर्टाइज प्रयोग गरिरहनु भएको छ?
हजुर।
तपाईँको विशेषज्ञता कसरी प्रयोग भइरहेछ अहिले अध्यापनको क्षेत्रमा चाहिँ?
अहिले हजुर हजुर अध्यापनको क्षेत्रमा पनि हामीले चाहिँ अहिले चाहिँ अब विशेष गरी स्टुडेन्टलाई नै पहिला अब एआई टुल युज नगर भनेर मान्छेले भनिन्थ्यो, हाम्रो क्रिएटिभिटी केही पनि हुँदैन भनेर होइन। तर अहिले चाहिँ विद्यार्थीहरूलाई पनि एआई युज गर्नलाई इन्करेज गरिएको छ। किनभने यो भने त लाइफ चाहिँ अब पहिला पहिला मान्छेले यत्रो क्यामेरा बोकेर हिँडिरहेको हुन्थे, जेन पकेट पकेट मान्छे सानो सानो क्यामेरा भन्ने किने हुन्थ्यो। अहिले आइफोन आइसकेपछि मान्छेले कसैले पनि क्यामेरा बोक्दैनन्, कसैले पनि भन्नाले धेरैले होइन। हो त्यस्तै एआईलाई पनि हामीले कुन ठाउँमा चाहिँ युज गर्ने, सजिलो बनाउने भन्ने कुराहरू नि त होइन। अहिले चाहिँ जस्तै मेरै फिल्डमा पनि अब म आफैले नै अब एउटा पावर पोइन्ट बनाउनु पऱ्यो भने मलाई पहिला चाहिँ 4 घन्टा लाग्थ्यो, 3-4 घन्टा त्यत्तिकै जान्थ्यो, के कन्टेन्ट चुज गर्ने के गर्ने। अहिले मैले एआईको थ्रुबाट पावर पोइन्ट बनाउनु पऱ्यो लेसनको लागि भने पनि मेरो चाहिँ आफ्नो कन्टेन्टहरू हालिसकेपछि चाहिँ पावर पोइन्ट मैले 2 मिनटमा, 2-4 मिनटमै मैले मजाले 35-40 पेजको स्लाइड मैले पावर पोइन्ट बनाइसकेको हुन्छु। हेर्नुहोस् है, भनेपछि मेरो त टाइम त सेभ भयो नि। अनि मैले सर हेरेँ फाइनल के के थप्नुपर्छ मैले आफूले थप्न सक्छु होइन। यो चिजमा एउटा इम्प्लिमेन्ट भइरहेछ। अर्को कुरा भने चाहिँ अब पढाउने कुरा पनि अब कति टेक्निकल टर्म एआईको कति कुरा अहिले त देखाउन पनि सजिलो छ क्या, अलरेडी रेडिमेड छ भने त्यो बनाउनु पनि पर्दैन क्या। अलि एउटा कतिपय सिस्टमलाई चाहिँ एकदम सजिलै बुझाइदिए मात्रै पनि हुन्छ। पहिला चाहिँ हामीले अब जस्तै म वेबसाइटकै इक्जाम्पल दिन्छु। पहिला पहिला हामीले चाहिँ अब यो वेबसाइट डिजाइनिङ गर्दाखेरि त्यो पिएचपी भन्ने प्रोग्रामिङ पढ्यौँ हामीले। अर्को त्यो ड्रिम वेबर भन्ने थियो, त्यहाँबाट हामीले चाहिँ के अरे म्यानुअली के अरे वेबसाइट डिजाइनिङको कामहरू धेरै अगाडि कुरा, यो 15-16 वर्ष अगाडि कुराहरू त्यस्तो गरेर कोडिङ गर्ने, यो गर्ने त्यो गर्ने वेबसाइटको कामहरू हुन्थ्यो होइन।
सिमिलरली अहिले भनेको अहिले वेबसाइट बनाउनु पऱ्यो भने होइन, म्यानुअली नै गर्न त मिलिहाल्छ नै। अहिले विभिन्न वेबसाइट छ, एआईकै विभिन्न वेबसाइट छ होइन। त्यहाँ चाहिँ हामीले चाहिँ नाम र कन्टेन्ट केही हालिदियो भने उसले अटोमेटिक त्यो एक हप्ता लाग्ने, 2-4 दिन लाग्ने वेबसाइट चाहिँ उसले चाहिँ 2 मिनटमा रेडी गरिदिन्छ होइन। भनिसकेपछि अब एउटा स्मार्ट मान्छेले यो लेटेस्ट टेक्नोलोजी युज गर्दा राम्रो कि नराम्रो कि, अभियसली एउटा वाइज मान्छेले त लेटेस्ट टेक्नोलोजी चाहिँ युज गर्नुपर्छ भनेर भन्छु म। समय भने त धेरै मूल्यवान कुरा हो नि त होइन। त्यस कारणले गर्दा यो पढाउने कुराहरू एज अ प्रोफेसर धेरै कुराहरूमा एआई मैले चाहिँ भरपुरै युजै गरिरहेको छु, किन म त्यसकै प्रोफेसर पनि भएको कारणले गर्दाखेरि होइन, एक म्याक्सिमम् युज भइरहेको हुन्छ मेरो।
जस्तो अमेरिकाकै सिनेरियोलाई कुरा गर्दाखेरि चाहिँ एआईलाई प्रयोग गरेर पढ्नु पढाउनु, विद्यार्थीले पढ्नु, अध्ययन गर्नु, एकाडेमिक आर्टिकलहरू तयार पार्नु होइन, अब त्यो रिसर्च आर्टिकलहरू तयार पार्नु, यी सबै कुराहरूमा चाहिँ त्यसलाई कस्तो मान्यता दिइन्छ?
हजुर हजुर हो हजुर हजुर हजुर
तपाईँको पर्सनल भ्यू पनि के हो? त्यो धेरैको भ्रम छ कि अब एआई प्रयोग गर्नु हुँदैन होइन, अथवा त्यो कसैको बौद्धिक सम्पत्ति चोरीको अभियोग लाग्न सक्छ, प्लेगरिजम भन्छ नि, अब त्यो हुनसक्छ भन्ने कुराहरू मान्यता छ, छुनै हुँदैन, चलाउनै हुँदैन भनेर डर देखाउने मान्यता हाम्रो जस्तो देशमा त बडा त्यसमा चाहिँ एकदमै सतर्कता अपनाउनको लागि तर्साइन्छ होइन।
हो हजुर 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 हो हो एब्सोल्युटली एब्सोल्युटली हो हो हजुर हो हो हजुर हो हो
अब त्यो प्रयोगै नगर्ने चिज हो कि अबको जमाना त त्यसैको, तपाईँ त्यसैमा व्यस्त हुनुहुन्छ होइन।
हजुर हो हो हजुर
एउटा इन्फर्मल गफमा तपाईँले भन्नुभएको थियो अब हामी त पढाउँदाखेरि पनि एआईलाई प्रयोग गर्छौँ भनेर होइन, होइन आफ्नै भोइसलाई चाहिँ प्रयोग गरेर होइन, त्यो आफूले चाहिँ मैले तपाईँले वातावरण मात्रै बनाइदिएको हो, म तपाईँबाटै सुन्न चाहन्छु सबै कुराहरू।
हजुर 100% प्राउडली हजुर गर्वसाथ। त्यो त कसरी बनाउनु नै सिकाउँछौँ नि हामीले। हजुर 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 यो चाहिँ यस्तो सर, कस्तो भन्दाखेरि चाहिँ अब खोलामा गएर, अब समुद्रमा गएर हम फाल्ने पानीलाई कसरी युटिलाइज गर्ने? पानी खाएर हाम्रो जीवन बचाउने कि अथवा समुद्रमा गएर हम फाल्यो भने त्यो मान्छे मर्न सक्छ होइन। हामीले पानी खायौँ भने हामी सबैको जीवन बच्छ। त्यही पानीलाई लगेर बिरुवामा लगेर हाल्यो भने त्यही बिरुवा हरियो भएर जान्छ होइन। एआईलाई कसरी युज गर्ने भन्ने कुराहरू हो क्या। जस्तै अब त्यहाँ जस्तै ल कसैले च्याट जिपिटीबाट कुनै कन्टेन्ट क्रिएट गरिरहेछ, लेखिरहेछ, जे पायो त्यही हुबहु कपी गरेर लरे मैले लेखेँ भनेर कसैले लगाएर राखेको छ, त्यो त कपिराइट भयो नि। त्यो कपिराइट त ओपन एआई जुन च्याट जिपिटी कम्पनी ओपन एआईको त्यो प्रोपर्टी भयो, त्यो कपिराइट भयो, त्यो त्यसरी त युज गर्न मिलेन हामीले, त्यो त अरूको सम्पत्ति भयो नि त होइन। तर च्याट जिपिटीलाई तपाईँले चाहिँ हामीले कसरी युटिलाइज गर्न सकिन्छ भन्दाखेरि जस्तै अब कुनै हामीले टपिक बुझेनौँ त्यसलाई होइन, बुझेनौँ, त्यहाँ गएर मलाई चाहिँ एक कक्षाको विद्यार्थीको मेरो बेसिक लेभल छ, एक कक्षाको विद्यार्थीले बेसिक लेभलमा मलाई यो बुझाइदिए त भनेर त्यहाँ चाहिँ हान्यो भनेदेखि एउटा प्रम्प्ट हान्यो भनेदेखि होइन, उसले त एकदम सिम्पल वेमा एप्पल बनाना उसले यति त्यति नम्बरको यो हिसाब किताबले एकदम साधारण मान्छेले बुझ्ने तरिकाले पनि बुझाउँछ हो किन।
बुझाउँछ।
त्यही कुरो 20औँ वर्षदेखि पढाइरहेको मान्छेले बुझाउन सक्दैनन् त्यही कुराहरू। हेर्नुहोस् है, तपाईँलाई कुन ग्रेड स्ट्यान्डर्ड, तपाईँलाई 5 कक्षा पढ्ने लेभलमा चाहिँ बुझाउन छ कि 10 कक्षा अथवा चाहिँ ब्याचलर लेभलको चाहिँ बुझ्नु मन छ कि, त्यो लेभल अनुसार चाहिँ उसले चाहिँ त्यसरी टेक्स्ट उसले दिन्छ होइन। भनेपछि त्यो त कति ब्युटिफुल कुरा हो हेर्नु न। हामी त यो अस्तिसम्म पनि 10-12 वर्ष अगाडिसम्म पनि दिउँसो न्युज पेपर हेऱ्यो घाममा, अनि यो के मिनिङ आएन, त्यो चिन्ह लायो, मिनिङ कण्ठ गरेर बसिरहेको हुन्थ्यौँ। अहिले त्यो गर्नुपर्ने जमाना पनि छैन। अझ त्योभन्दा पनि अगाडि 20औँ 30औँ वर्ष अगाडि त एउटा केही मिनिङ आएन भने सोध्ने मान्छे पनि हुन्थेन, कतिपय शब्द डिक्सनेरीमा पनि नहुन सक्थ्यो होइन। अहिले हामी चाहिँ त्यो रिसोर्सबाट वञ्चित छैनौँ क्या। त्यो कारणले हामीले चाहिँ एआईलाई कसरी युज गर्नु पऱ्यो भने एउटा रिसोर्सको रूपमा चाहिँ युज गर्नु पऱ्यो। एआईलाई पढ्ने रिसोर्सको रूपमा चाहिँ युज गऱ्यो भनेदेखि त्यो एकदम बेनिफिसियल भयो, सबै कुराहरू सिक्न सकिन्छ, डिपेन्ड हुनु भएन।
डिपेन्ड हुनु 100% त्यसमा डिपेन्ड चाहिँ हुनु भएन।
अनि त्यहाँ उसमा गएर एआईमा गएर चाहिँ इमेज क्रिएट गर्ने, ए मैले बना भनेर भन्ने, अनि त्यहाँबाट त्यहीँ गएर एसे लेख्ने अथवा किताबै लेख्न मिल्छ नि, त्यो त एक घन्टामा 200-400 पेजको किताबै लेखिदिन्छ नि होइन, त्यो पनि लाग्दैन अझ। अनि मैले लेखेँ भनेर भने त्यो त कपिराइट भयो। हामीले आज मैले कसैको केही चोरेको छु भने त भोलि यसले यो चोरेछ भने अर्कोले पनि पत्ता लगाउन सक्छ नि त अहिले जमानामा होइन।
एआईले चाहिँ कसरी सुरक्षित तरिकाले चलाउन सकिन्छ शैक्षिक क्षेत्रमा?
हजुर
तपाईँले जुन अब त्यो विषयको विशेषज्ञता प्राप्त गर्नुभएको छ नि त, त्यो अलिकति आइडिया दिनुहोस् न।
हजुर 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 हजुर
जस्तो हुन त त्यहाँ एआईले जेनेरेट पनि गरिदिन्छ, उसैले मान्छेले लेखे जस्तो ह्युमनाइज पनि गरिदिन्छ होइन।
हो गरिदिन्छ गरिदिन्छ हजुर हजुर हो हो
त मैले साधारणतया बुझेको कुरा यति हो, भनिदिनुहोस् त कसरी सुरक्षित तरिकाले प्रयोग गर्न सकिन्छ?
हाम्रो हो यो हाम्रो चाहिँ विद्यार्थीहरूले चाहिँ मेरो अब युनिभर्सिटीमा विद्यार्थीहरूले चाहिँ एआईबाट चाहिँ लेख्थ्यो, यति पर्सेन्ट उसले डिटेक्ट गर्छ नि त, यति पर्सेन्ट डिटेक्सन, यति पर्सेन्ट डिटेक्ट गर्यो, 10 के अरे जस्तै अब एआई बिना पनि जस्तै अब 20देखि 25%सम्म चाहिँ कसैको चाहिँ सिमिलर मिले पनि खासै त्यो चाहिँ माइनर मानिन्छ क्या, त्यति ऊ मानिँदैन। तर त्यो 20% 25%भन्दा माथि हुनु भएन होइन, त्योभन्दा माथि भयो भने उता पनि प्लेगरिजम हुन्छ नै। मैले यो एआई बाहेकको कुरा गरेको राइटिङमा। अब एआईमा मैले 80% पनि देखेँ, 75% पनि देखेँ, त्यो पुरै कपी गरेर पुरै जेनेरेटेड त्योहरू होइन। त्यो चाहिँ एउटा कपिराइट इस्यु हुन्छ, त्यो त प्लेगरिजम नै भयो एक किसिमले होइन। त्यसरी गरियो भनेदेखि त्यो चाहिँ ठिक भएन, त्यो अनइथिकल कुराहरू होइन। तर युज गर्नुपर्ने चाहिँ कसरी हो भन्दाखेरि चाहिँ अब हामीले अहिले तपाईँले प्रोग्रामिङ सिक्नुहोस् अथवा कम्युनिकेसनको हरेक टर्म, हरेक बेसिकभन्दा बेसिक कुरा, एडभान्सभन्दा एडभान्स कुरा भन्यो भने उसले मजाले सबै सिकाइदिन्छ होइन। रिसोर्सको रूपमा युज गर्न सकियो एउटा कुरो। रिसर्च पेपरको कुरा गर्दाखेरि चाहिँ जस्तो म आफै अब एकाडेमिक जर्नलको एडिटर पनि भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई पनि कसरी भन्दाखेरि चाहिँ कुनै टपिकमा हजुरले लेख्दै हुनुहुन्छ अरे भनेदेखि चाहिँ त्यो यो टपिकमा लेख भनेर लेखाउन त मिल्यो नै होइन, लेखाउन त मिल्यो, त्यसमा केही पनि नथिङ रङ, केही पनि छैन। त त्यो चिजलाई चाहिँ अब मैले लेखा हो भनेर पब्लिस गर्दाखेरि त यो त अरूको प्रपर्टी भयो, कसैको ओपन एआईको प्रपर्टी भयो त्यो होइन, च्याट जिपिटीबाट कसैले लेखाइरहेछ भनेदेखि। अर्को कुरा भने चाहिँ त्यसलाई रिसोर्सको रूपमा तपाईँले चाहिँ एक पेज लेखाउनु भयो, तर त्यसलाई तपाईँले हेरेर अलिकता रिसोर्स लेखेर चाहिँ तपाईँले आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुहुन्छ, ढाल्नुहुन्छ भने फेरि त्यो तपाईँको प्रपर्टी भयो त्यो। किनभने कुनै डेट, कुनै विशेष यति डेट उति डेट यो त्यो भने त कसैको त्यो कपिराइटमा लाग्दैन नि त होइन। प्रजातन्त्र दिवस यतिमा अथवा चाहिँ शहीद दिवस यतिमा भनेर चाहिँ लेखाएको छ नि, मैले लेखेँ नि त्यही हो, बाराक ओबामाको डेट अफ बर्थ कसैले लेखेँ, उसले लेखे नि त्यही हो, मैले लेखेँ नि त्यही हो, त्यसो कति कमन कुरा पनि कपिराइट हुँदैन। तर आफ्नो ल्याङ्ग्वेज क्रिएटिभिटी चाहिँ हुनु पऱ्यो। हामीले जस्तो एउटा रिसोर्सको रूपमा, एउटा लर्निङ प्लेटफर्मको रूपमा चाहिँ बुझ्दाखेरि चाहिँ हामी झनै बढी वाइज हुने, झनै बढी ज्ञान बढ्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले पढाउने कुराहरूमा पनि एआई प्रयोग गर्नुहुन्छ है?
100% म पढाउने कुरामा एआई डेफिनेट, पढाउने कुरा मात्रै होइन, यो त प्रोग्रामिङ, कोडिङ होइन, यही फिल्डमै भएको कारणले गर्दाखेरि होइन। जस्तै हामीले चाहिँ अब रिसेन्टली भोइस क्लोन गर्ने कसरी विभिन्न चाहिँ आइरहेको हुन्छ होइन, अरू अरू पनि अब यो ट्राफिकको डिटेक्ट गर्ने कसरी सिस्टमहरू, यो सबै कुराहरू सिकाइरहने हुन्छ। यो पढेको भन्दा नि बढी त सिकाउने काम हुन्छ बढी।
जस्तो अब अनौपचारिक रूपमा गफ गर्दाखेरि भन्नुभएको थियो कि तपाईँले अब म घन्टौँ गएर त्यहाँ लेक्चर दिन, अब त्यो 3 घन्टा 4 घन्टा पढाउनलाई अब स्वरले दिँदैन, आवाजले दिँदैन, थाकिन्छ होइन। तर एआईको टुल प्रयोग गरेँ भने मैले 2 मिनट बोलेँ भने त्यो बाँकी कुराहरू चाहिँ उसले चाहिँ एउटा मेरो लेक्चर चाहिँ मेरै भोइसमा क्रिएट गरेर पढाइदिने काम गर्छ भने त्यस्ता चिजहरू कसरी प्रयोग गर्नुहुन्छ? मलाई रुचि लागेको थियो।
हजुर, त्यो चाहिँ मैले अलिकता त्यो अलिक सर्ट टर्ममा भनियो, म अझ यसलाई डिटेलमा भन्छु। जस्तै अब कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब धेरै भिडियोहरू जेनेरेट गर्नुपर्ने हुन्छ, के हुन्छ होइन। कहिलेकाहीँ अब जस्तै अब मलाई चाहिँ कोही स्टुडेन्टले चाहिँ सोधिरहेको छ अरे कि अब यो चाहिँ यो टपिक के हो अझै बुझिएन भन्दाखेरि होइन, अब हामीले चाहिँ अब एउटा भोइस क्लोन युज गरेर पनि उसलाई चाहिँ अब हाम्रै भोइसमा पठाइदिन सकिन्छ कति कुराहरू होइन। त्यो भयो भने के छ भने उसलाई एउटा गुड फिल पनि हुन्छ, ल मलाई प्रोफेसरले यो पठायो अथवा मलाई यो गर्न यसरी सिकायो यो त अलिकति कसरी यो चाहिँ कामलाई इजी बनाउने कुरा हो क्या। जस्तो अन क्याम्पसै गइयो भनेदेखि त अन क्याम्पसमा त त्यो अन क्याम्पसमा आफै उभिनु पऱ्यो होइन। अब अनलाइनमा लाइभ क्लास छ भने पनि यो आफ्नो सिस्टम हुन्छ फेरि युनिभर्सिटीको होइन। अब कहीँ देखिनु पऱ्यो नि, प्रत्यक्ष देखिनु पऱ्यो, स्टुडेन्टहरू पनि त्यहाँ हुन्छ, देखिनु पऱ्यो होइन। त्यसमा भोइस क्लोन युज गरेर त केही पनि हुँदै हुँदैन थियो होइन। त्यो भन्ने जस्तो अब यो भोइस मेसेज छोडेको थियो त हो नि काइन्ड अफ के होइन त्यो, तर फरक कुरा हो भोइस मेसेज छोड्नु र क्लोन भनेको त होइन। क्लोन भयो भनेदेखि चाहिँ अब तपाईँले चाहिँ तपाईँको 2 मिनट मात्रै रेकर्ड गरेर पनि त्यो चाहिँ अब जेनेरेट गरेर पनि तपाईँको चाहिँ अब 20औँ घन्टा 50औँ घन्टा जति बोल्ने नि तपाईँको भोइसलाई त क्लोन गरिसक्यो भने तपाईँको भोइसमै त अर्कोले पनि बोल्दैन भयो नि त, कम्प्युटरले बोल्दैन, जेनेरेट गर्ने भयो क्या त्यो होइन। त्यो कारणले गर्दाखेरि यसको पनि एउटा इथिकल्ली सर्टेन लेभलमा, जस्तै अब मेरो क्लासमा मैले त्यस्तो 4 घन्टा नै भोइस क्लोन युज गरेर पढाउने भने त्यस्तो त हुँदैन नै होइन। हामीले कतिपय भिडियोहरू कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ भोइस क्लोनहरू युज गर्छौँ। जस्तो अब मलाई कुनै टपिकको केही भिडियो कन्टेन्ट बनाएर मैले देखाउनु पऱ्यो अरे कतैतिर, अथवा चाहिँ क्लासमै अब देखाउनु पर्ने हुन्छ नि त कति कुराहरू, भिडियो कुनै चिजको भिडियो बनाएर भने नि अब त्यो बोलिरहनु भन्दा पनि अहिले अब सिस्टमले अटोमेटिक भोइस क्लोन पनि गरिदिन्छ होइन, विभिन्न इफेक्ट हाले जस्तो त हो नि। हजुर, त्यो सब सम्पूर्ण कुराहरू गरिदिने भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ इजी भएको चाहिँ त्यसरी हो।
अब तपाईँ यस विषयमा अनुसन्धान पनि गर्दै हुन्छ, धेरै उदाहरणहरू पनि दिनुभयो कसरी प्रयोग हुन्छ यो चिजहरू भनेर, अरू बाँकी त धेरैले अब बिस्तारै बुझ्दै जानु होला।
डेफिनेटली, हजुर।
अब अबको एआईले कसरी फड्को मार्ला जस्तो लाग्छ?
अब अबको एआईले त
किनभने अकल्पनीय भइरहेको छ क्या।
हजुर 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 हो
जस्तो यत्रा धेरै भनौँ न प्रस्तुतिहरू, एउटा सानो कुरा सोद्धाखेरि यति धेरै उत्तरहरू जवाफहरू आउने यो किसिमको प्रविधि होइन, जे चितायो त्यही आफ्नै आवाज पनि घन्टौँ बनाइदिन सक्ने होइन, भिडियो क्रिएट गर्न।
हो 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 बनाइदिन सक्ने। अब हजुरले मैले एउटा कुरो भन्नु बिर्सेछु। अहिले हाम्रो जस्तै अब सोसियल मिडिया पनि भाइरल भएर आउँछ नि, अब हाम्रो प्रधानमन्त्री केपी ओलीले गीत गाइरहेको, प्रचण्डले चाहिँ आफ्नै स्वरमा चाहिँ गीत गाइरहेको, त्यो पनि भोइस क्लोन त हो नि, हेर्नुहोस् है।
अँ हो। उम्,
हजुर, विभिन्न मान्छेहरूले चाहिँ नन पोलिटिकल मान्छे गीत गाइरहेको, नाचिरहेको, अनेक अनेक आइरहेको छ नि होइन।
उम्, उम्,
त्यो सबै त्यही भोइस क्लोनले गरेको कुराहरू हो। फड्को त जस्तै अब फड्को अलरेडी मारिसकेको छ, यो त झनै फड्को मार्नेवाला छ। योभन्दा पनि एडभान्स अब के टेक्नोलोजी, क्वान्टम कम्प्युटिङ भन्ने आउँदैछ, योभन्दा पनि लेटेस्ट अझै कहिले आउने थाहा भएन, आउँदैछ।
उम्, उम्हुँ,
अब यो अहिले त हेर्नु, अब ट्राफिकहरूमा चाहिँ गाडीहरू चाहिँ एकदम स्पिडमा लैरहेको हुन्छ, के लैरहेको हुन्छ, स्पिड लिमिट यति भनेर लेखेको हुन्छ होइन।
उम्, उम्,
त्यो स्पिड लिमिट कट्ने बित्तिकै चाहिँ ठ्याक्क उसले डिटेक्ट गरेर क्यामेराले ठ्याक्क खिच्छ नि होइन, सायद यता पनि होला त्यो सिस्टम।
उम्, उम्,
उसले चाहिँ ठ्याक्क अब स्पिड लिमिट यति छ नि, त्योभन्दा बढी गयो भने चाहिँ त्यो क्यामेराले खिच्छ। अन्त खिचिसकेपछि चाहिँ त्यो चाहिँ अब ट्राफिक पुलिस डिपार्टमेन्टतिर त्यता पठाइदिन्छ। त्यो पछि चाहिँ उसले चाहिँ यति पैसा लाग्यो भनेर घरमै पठाइदिन्छ, बिलै पठाइदिएको हुन्छ, उसलाई फाइन पठाइदिरहेको हुन्छ होइन।
उम्हुँ,
भनेपछि कति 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 एडभान्स कुराहरू आइसक्यो क्या होइन। अब एआईले अब मिडिया सेक्टरमा हेर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले कन्टेन्ट क्रिएट गर्न सकियो।
उम्,
वासिङटन पोस्टमा चाहिँ जर्नालिस्टहरूलाई इन्करेज गरिएको छ कि एआई सक्दो युज गर्नु भनेर। किन भन्दाखेरि चाहिँ अनि पो हामीले डिप डिप लेभलमा जान सक्छौँ त क्या होइन।
उम्,
मैले अहिले रेडियोको हिस्ट्री चाहिँ खोजेर बसेँ भनेदेखि मसँग एकदमै बेसिक नलेज होला होइन।
उम्, उम्,
मैले अब सरसँग पुगेँ भनेदेखि चाहिँ तपाईँले मलाई चाहिँ केही नलेज दिन सक्नुहुन्छ होइन।
उम्, उम्,
तर अझै डिटेलमा जानलाई त अझै एआईले सर्च गर्यो भनेदेखि त त्यसको हिस्ट्री कहिलेदेखिको सबै डिटेलमा पढ्न सक्ने भयो नि त मैले होइन।
उम्, उम्,
अब मैले त्यति नलेज गेन गरेँ भने अब यसलाई राम्रो भन्ने नराम्रो भन्ने त अभियसली राम्रो भयो त, यो त विकासको भयो नि त एउटा प्याटर्न होइन।
उम्, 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 उम्,
हजुर, त्यही कारणले गर्दाखेरि एआईमा नि कसरी सदुपयोग गर्ने भन्ने कुराहरू हो होइन। अब त सबै कुराहरू यति डिजिटलाइज भइरहेको सबै कुराहरू हेर्नु न। पहिला अब हामी यहाँ आउँदाखेरि अब दिनकै पत्र पत्रिका पढ्ने यताउता हुन्थ्यो, टिभी हेर्ने हुन्थ्यो।
उम्हुँ,
अब अहिले त यत्रो वर्षपछि फर्किँदा त न कसैले पत्रिका पढाइ देखिन्छ, न कसैले टिभी हेरेर देखिन्छ होइन।
उम्,
सबै फेसबुकतिर, सोसल मिडियामा होइन, भिडियोहरू हेर्ने, न्युज पढ्ने सबै सोसल मिडियामै। त्यो अहिले त प्लेटफर्म नै सोसल मिडिया भएको छ क्या अहिले।
उम्।
त्यो के त?
त्यही त, अब यो यस्तो चिजहरूलाई हाम्रो जस्तो देशले अब कहाँ कसरी प्रयोग गर्न सक्छ होइन? जस्तो अब कतिपय देशहरू जस्तो अमेरिकामा त अब शैक्षिक क्षेत्रमा नै खुलेर तिमी सुरक्षित तरिकाले प्लेगरिजम नलाग्ने गरी होइन एआईलाई प्रयोग गर भनेर मान्यता दिएको कुराहरू नै तपाईँले बताइसक्नुभयो होइन?
हजुर, हो, मजाले सुरक्षित तरिकाले हो। हो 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 हो।
अब त्यो हाम्रो जस्तो देशले त्यस्ता चिजलाई कसरी प्रयोग गर्न सक्छ?
त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, नम्बर वान भने त सर अवेरनेस लेभल बढाउनु पऱ्यो।
उहुँ, उम्,
हेर्नुहोस् है, कतिपय चाहिँ मान्छेहरूले चाहिँ अवेरनेस लेभलै छैन, कुन चिज कसरी युज गर्ने भन्ने नै छैन होइन।
उम्, उहुँ,
जस्तो अघि हामीले भनेको अब सामान्य अब च्याट जिपिटीको कुरा गर्दाखेरि चाहिँ त्यसलाई पनि कसरी प्रयोग गर्ने भन्ने कुरा नि तपाईँले अब रिसोर्सको रूपमा युज गर्नुहुन्छ कि अथवा चाहिँ हामीले चाहिँ त्यसलाई सबै कपी चोर्नको लागि प्रयोग गर्छौँ होइन, त्यो भन्ने कुराले म्याटर गर्छ।
उहुँ, उम्, उहुँ, उम्,
नम्बर वान त हाम्रो यहाँ चाहिँ अवेरनेस बढाउनु पऱ्यो। कति मान्छेलाई थाहा नहुन सक्छ कति कुराहरू होइन, कति मान्छेलाई चाहिँ लाग्दो होला कि मैले त्यहाँ गएर आफ्नो यो हानेको थिएँ, यो जेनेरेट भयो, यो मैले लेखेँ हो भन्ने जस्तो लाग्छ होला कति मान्छेलाई।
उहुँ, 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 उम्,
ए यस्तो चाहिँ हुँदैन है, यो कपिराइट लाग्न सक्छ भनेर नम्बर वान त पब्लिक अवेरनेसै हो।
उम्,
नम्बर टू भनेको चाहिँ स्कुलमा, कलेजमा, युनिभर्सिटीमा त्यो एउटा बेसिक लेभलको अवेरनेस हुनै पऱ्यो त्यो एआई रिलेटेड होइन, जति पनि चिजहरू हुन्छ।
उम्,
मैले कतिपय देखेँ अब हाम्रो यहीँ कतिपय मिडियाहरूमा पनि त्यहाँ अब एआईबाट त इमेजहरू चाहिँ क्रिएट गर्ने, जेनेरेट गर्ने जस्तो पनि बनाइदिइहाल्छ होइन।
उम्, उम्,
अनि हाम्रो मिडिया पनि ठ्याक्कै समाचार राखेको हुन्छ क्या होइन।
उम्,
अब समाचारमा चाहिँ उनीहरूको चाहिँ जुन कम्पनी यो मिडिया कम्पनी, त्यो मिडिया कम्पनीको यो .com भनेर एआई जेनेरेटेड फोटो मात्रै राखिरहेको हुन्छ क्या होइन।
उहुँ, उम्, उम्,
त्यो टेक्निकली त्यो मिल्दैन क्या, जहाँबाट जेनेरेट गरे हुन्छ इमेज त्यो कम्पनीको कपिराइट हुन्छ क्या, मिडिया कपिराइट भएन क्या।
उहुँ, उम्, उहुँ, उम्,
कि भने त्यो मिडियाले किन्न पऱ्यो त्यो होइन। भनेपछि यति बेसिक लेभलको चाहिँ अवेरनेसको पनि कम छ, अवेरनेसै बढाउनु पऱ्यो भन्ने जस्तो लाग्छ। त्यो पछि चाहिँ हामीले चाहिँ जस्तै अब स्विमिङ नजाने मान्छेलाई चाहिँ स्विमिङ पुलतिर लगेर नजिक खोलातिर राखिदियो भने त ऊ डुब्न सक्ने चान्सेस त धेरै हुन्छ नि होइन।
उम्, हो, हो, हो।
तर खोला भने चाहिँ यसो यसरी पौडी खेल्नुपर्छ भनेर हामीले सिकाइदियो भनेदेखि उसले इजिली के गर्न सक्ने सबै कुराहरू गर्न सक्छ नि त होइन।
उहुँ, उहुँ।
हजुर,
त्यो चिजहरूलाई चाहिँ जे होस् अब भनौँ न, अब समय सापेक्ष आवश्यक ओरिएन्टेसन दिएर त्यसलाई प्रयोग गर्ने सुरक्षित तरिकाहरू, प्रविधिहरू पनि सिकाइदिएर होइन, त्यो तरिकाले चाहिँ एप्लाई गर्न सकिन्छ।
हजुर। हजुर हजुर, ट्रेनिङ दिनु पऱ्यो। हजुर,
हाम्रो जस्तो देशमा अब धेरै नै सम्भावना छ प्रयोग गर्न सक्ने, तर अलिकति मानसिकता नै के भइदिएछ भने बुझाउने, पढाउने, काउन्सिलिङ गर्ने तरिका चाहिँ अलिकति फरक भयो क्या।
हो हो हो, हजुर, त्यो कम भयो, फरक भयो त्यो।
उता ओपन भयो, यता चाहिँ क्लोज भयो कि यो चिज होइन, त्यो कारणले गर्दाखेरि बढी समस्या पनि भएको छ जस्तो लाग्छ।
हजुर, हो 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 हो। म हजुरलाई एउटा कुरो प्रसङ्ग जोड्छु। आजभन्दा अब 17 वर्ष, 17-18 वर्ष अगाडि हामी यहीँ विद्यार्थी नै हुँदाखेरि नै यहाँ धेरै यो साइबर क्याफेहरू त्यो चलन थियो पहिला पहिला थियो नि त, गल्ली गल्ली चोक चोकमा। अनि हामीले साइबर क्याफेतिर गएर इमेल सिमेल चेक गऱ्यो, इन्टरनेटमा यसो केही सर्च गऱ्यो भने पनि पढाउने टिचरहरूले चाहिँ यो बिग्रियो, यो खतम भयो, यो बिग्रियो, यो साइबर क्याफे गएर बसिरहेछ भनेर गाली गर्ने यस्तो यस्तो प्रचलन, त्यो चलनै थियो त्यो बेलामा क्या। ए साइबर गएर चाहिँ बिग्रियो, छोरा बिग्रियो, छोरी बिग्रियो भन्ने कुराहरू क्या होइन। अहिले त्यही भन्ने मान्छेको हात हातमा लेटेस्ट आइफोन 16 हात हातमा छ सबैको, हेर्नुहोस् है। त्यो किन भएको थियो त? त्यो भने त चेतना कमी त हो नि त्यो बेलामा पनि त, कसरी युटिलाइज गर्नुपर्छ भन्ने नै थाहा भएन क्या। हजुर
अब जस्तो आफ्ना बालबालिकाहरूलाई चाहिँ जस्तो प्रविधि मैत्री बनाउन, अब एआई जस्ताखेरिका जुन एकदम उच्चतम प्रविधिहरू छन् त्यस्तो चिटबाट उनीहरूलाई चाहिँ अझ सचेत बनाएर सिर्जनात्मक काममा लगाउनको लागि अब तपाईँको अनुभवको आधारमा के सल्लाह दिनुहुन्छ त आम बालबालिकाहरू होइन?
हजुर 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 हजुर
अब कसैले कम्प्युटरै छुनु हुँदैन, अब तपाईँको मोबाइलै चलाउनु हुँदैन, यो बिग्रिन आँट्यो मेरो बच्चा भन्ने पनि मान्यता छ।
हजुर हजुर, हो हो
कतिपयले चाहिँ होइन चलाओस्, बुझोस्, थाहा पाओस् भन्ने छ।
हो,
एउटा अभिभावकले कस्तो सुपरभिजन गरेर उनलाई चाहिँ भोलिको लागि प्रविधि मैत्री बनाइदिन सक्छ, बालबालिका र अभिभावकको बिचको कस्तो हुनुपर्छ बुझाइ, त्यो विषयमा तपाईँको विशेषज्ञताको आधारमा थोरै केही टिप्स दिनुहोस् न।
हजुर हजुर हजुर, 100% सर। यो किनभने यो मेरो आफ्नै जीवनमा पनि एउटा लागु भएको कुराहरू हो। मैले अब यहीँ नेपालमै पढ्दाखेरि मैले कतिपय म्याथको कति कुराहरू मैले बुझ्नै सकेन कि होइन। अनि पढाउने मान्छेलाई सोध्न जान पनि यसो डर लाग्ने, के भन्ने हो, यति पनि जानिनस् भनेर मान्छे अगाडि भन्दा पनि आफूलाई पनि अप्ठ्यारो होइन। त्यो भएर मैले एउटा त्यो किसिमले मैले सोध्नै सकिनँ। त्यही कुरो अहिले एआई युज गर्नु भनेको चाहिँ मेरो अर्को टिचर, मेरो अर्को साथी, मेरो अर्को अभिभावक, एउटा अब नाम अब एआई हो नि त, के हो त एआई हो नि त, आर्टिफिसियल इन्टेलिजेन्स, नेपालीमा भन्दाखेरि आर्टिफिसियल कृत्रिम के भन्ने विद्वता चेत पनि भन्नु पऱ्यो है।
इन्टेलिजेन्स, चेत पनि भन्छन् त्यसलाई, कृत्रिम चेत।
हेर्नुहोस् है, कृत्रिम चेत भनेपछि त अर्को मान्छे ती बसिरहेछ क्या त्यहाँनिर, मैले उसलाई त लाज नमानिकन मजाले जे पनि सोध्न सक्छु नि होइन। अब हजुरले अहिले नै च्याट जिपिटीमा बढी फोकस गरिरहनु भएको छ। च्याट जिपिटीमा हाम्रो बालबालिका बिग्रेला भनेर जे पाइदिए भल्गर वर्ड केही पनि त्यस्तो टाइप गर्न मिल्दैन, ती त्यस्तो सर्टेन रेस्ट्रिक्सन छ, त्यो केही गर्न मिल्दैन होइन। अब हामीले चाहिँ बरु के गर्नु पऱ्यो भने बरु प्यारेन्ट्सकै अन्डरमा, जस्तै म मेरो चाहिँ छोराछोरी यदि छ अरे एक्जाम्पल, मैले चाहिँ पढ्नु जस्तै अब म पढलेख गरेँ पनि मैले चाहिँ पढाउन सक्दिनँ अरे मेरो छोराछोरीलाई भनेदेखि होइन। अहिले त एआईको थ्रुबाट छोराछोरीलाई राखेर होइन गाह्रो गाह्रो चिजहरूलाई नि उही के अरे स्याउ र सुन्तलाको एक्जाम्पल दिई बुझाउन सकिन्छ क्या। मैले पनि धेरै कुरा नजाने कुरा धेरै कुराहरू यसरी नै बेसिक बेसिकबाट गएर मैले पनि धेरै कुरा सिकेँ मैले पनि बिचमा। त्यस्तै प्यारेन्ट्सको सुपरभिजनमा राखेर चाहिँ बालबालिकाहरूलाई चाहिँ ल यो चाहिँ यस्तो रहेछ, हामीले अझै मजाले बुझ्नको लागि। अहिले त नबुझिने भने केही पनि छैन, चाहे म्याथको हाल्नुहोस्, साइन्सको, इङ्ग्लिसको, हरेक टपिकमा होइन एकदम सिम्पल तरिकाले बुझाउन सकियो। त्यो चिजमा जोड दिनु पऱ्यो क्या। कोही पनि मान्छे कमजोर हुने, कोही मान्छे एकदम ट्यालेन्ट हुने, कमजोर हुने भने त्यस्तो कुरा हुँदैन क्या। नबुझेर त कुनै चिज नबुझेर त चाहिँ ऊ हुने हो नि त अलिकता होइन। त त्यसलाई त्यति बुझाइदियो भने ऊ पनि इक्वल लेभलमा आउँछ। यहाँ त डिस्करेज गर्छन् नि कति मान्छेले, ए मेरो छोरा चाहिँ यस्तो, तेरो छोरा चाहिँ पढ्न जान्दैन, फेल भयो, यो भयो, त्यो भएन। ऊ किन फेल भइरहेछ त? दुई चारवटा फ्याक्टर। हामीले कस्तो इन्भाइरोमेन्ट क्रिएट गरिरहेछौँ, सधैँ गाली मात्रै गरिरहेछौँ कि इन्करेज गरिरहेछौँ होइन। कुनै टेक्नोलोजी युज गर्ने कुराहरूमा पनि उसलाई युज गर्न दिएको चाहिँ छैनौँ, युज गर्न दिए पनि कसरी युज गर्ने भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो नि त होइन र। पढ्न जा पढ्न जा भनेर त जसले पनि भन्छ नि, तर कसरी पढ्ने यो टेक्निक चाहिँ यो भनेर चाहिँ भन्न सक्ने मान्छेको धेरै कमी छ क्या। त्यस्तै एआईलाई युज गर्न पनि लर्निङ रिसोर्सको रूपमा चाहिँ युज गर्नु पऱ्यो होइन। सिम्पलभन्दा सरलभन्दा सरल तरिकाले चाहिँ एआईले जुन लेभलमा पनि बुझाइदिन्छ, सरलभन्दा सरल तरिकाले बुझाउनको लागि चाहिँ फोकस गर्नु पऱ्यो होइन। यदि आफ्नो छोराछोरीले चाहिँ बढी युज गरिरहेको जस्तो लाग्छ, यसमै बढी झुन्ने भन्ने जस्तो लाग्छ भने बरु सर्टेन टाइम दिने प्यारेन्ट्सले नै होइन, ल यो टाइममा चाहिँ हाम्रो अब एआईमा चाहिँ के सिकौँ है, भन्ने होइन, अन गर्ने, आफ्नो के के इच्छा लागेको टपिक, पढ्न मन लागेको टपिक के हो त्यसलाई चाहिँ मजाले एकदम सिम्पल बनाई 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 त्यसरी चाहिँ पढ्न सकिन्छ, सिक्न सकिन्छ। त्यो भयो भने बच्चाको मात्रै होइन, हाम्रो पनि एउटा चेतना स्तर पनि माथि जान्छ नै। बच्चाहरू चाहिँ एकदम ट्यालेन्ट भएर निस्किन्छन् अहिलेको जमानामा।
भने 100% उसैको उत्तर, उसैको जवाफ, उसैको चिज भनेर भर परेर सर्लक्क ल्याएर कपी पेस्ट गर्नु भएन।
त्यो भएन, कपिराइट
त्यो चिजबाट अध्ययनको एउटा रेफरेन्सको अथवा एउटा लाइब्रेरीको साधनको रूपमा त्यसलाई प्रयोग गर्न सकियो भने चाहिँ त्यो बहुउपयोगी हुनसक्छ।
हजुर प्रयोग गर्नु पऱ्यो। हजुर बहुउपयोगी, बहुउपयोगी हजुर
त्यसलाई हामीले चाहिँ हाम्रो कमजोरी सोचले हेर्नु पनि भएन, होइन?
हजुर भएन भएन
किनभने धेरैको मान्यता, मैले किन प्रश्न सोधेँ भने धेरैको मान्यता के छ भने एआई टुल्स बढी युज गर्यो भने उसको आफ्नो दिमाग चाहिँ कमजोर हुँदै जान्छ भन्ने मान्यता पनि छ क्या।
हजुर। यस्तो क्या सर, ठ्याक्कै म हजुरलाई बुझाइदिन्छु।
अब तपाईँ त त्यसैमा विशेषज्ञता लिएको मान्छे होइन?
हजुर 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 यस्तो क्या, यो कस्तो भन्दाखेरि होइन, अब जस्तै मैले एउटा मात्रै किताब पढेको छु कुनै टपिकमा, तर चाहिँ सरले चाहिँ 10वटा किताब पढ्नु भएको छ भने त्यही टपिकमा होइन, क्रिएटिभ म हुन्छु कि तपाईँ हुनुहुन्छ? अवश्य पनि तपाईँ हुनुहुन्छ, किनभने तपाईँले 10वटा किताब कुनै टपिकमा चाहिँ पढ्नु भएको छ भने तपाईँको चाहिँ एउटा सोच विचार, सोच्ने तरिका, तपाईँले हरेक कुराहरू ह्यान्डल गर्न सक्नुहुन्छ क्या होइन, अप्स एन्ड डाउन्स हरेक कुराहरू ह्यान्डल गर्न सक्नुहुन्छ। मैले एउटा मात्रै किताब पढाएको छु भने म जतिसुकै क्रिएटिभ भयो भने मैले के अब यो कुनै साहित्य लेखन होइन, केही होइन होइन, टेक्निकल कुरामा त अब 1 + 1 भन्दा त 2 नै हुन्छ नि, 3 4 त हुँदैन नि होइन। हो त्यस्तै क्रिएटिभ त्यो मान्छे हुनसक्छ जोसँग बढी रिसोर्स छ होइन। अर्को कुरा भने चाहिँ कोही मान्छे कमजोर किन भयो त, उसले बुझ्न सकेन, ऊ कमजोर भयो त पढाइमा होइन, किन बुझाउन सकेन नि त उसलाई कसैले होइन। एउटा स्टुडेन्ट कमजोर हुनु भने त 50% हात भनेको त चाहिँ पढाउने टिचरको हो, उसले राम्रोसँग बुझाउन सकेन, त्यस कारणले उसले पढ्न सकेन होइन र, उत्तिकै जिम्मेवार छ क्या पढाउने मान्छे पनि। तर त्यही काम अब त हामीले मलाई यो टिचर यो प्रोफेसर भनेर बस्न पनि परेन, अहिले एआईले नै मान्छेकै रूपमा होइन, अहिले त के अरे इङ्ग्लिस पनि, अब इङ्ग्लिस कुन ल्याङ्ग्वेज, सबै ल्याङ्ग्वेज पनि सिक्न मिल्ने भइसक्यो, एआईमै कन्भर्सेसन गर्ने, कुरा गर्ने, बोल्ने होइन, त्यस्तो साथी जस्तो भइसक्यो अहिले। धेरै एपहरू आइरहेछ नि, विभिन्न ल्याङ्ग्वेजहरू सिक्न सकिने, आफ्नो भोइसको एक्सेन्टहरू बनाउने त्यस्तो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एकदम सिम्पल रूपमा बुझाउन सक्यौँ भनेदेखि चाहिँ, अथवा पढ्ने मान्छेले त्यसलाई लिन, त्यो रिसोर्सलाई लिन सक्यो भनेदेखि चाहिँ त्यो मान्छेको क्रिएटिभिटी झन् बढेर जान्छ क्या। जस्तै मैले यो कुनै टपिकमा मैले राम्रोसँग बुझेको छु, मलाई कसैले बुझाइदियो भनेदेखि त होइन, मेरो क्रिएटिभिटी झन् बढेर जान्छ नि होइन र। त्यो मात्रै नबुझेर हो भने त अब चोर्ने कपी पेस्ट गर्ने भनेदेखि त त्यो क्रिएटिभिटी त भएन नै, किनभने यो कुरो चाहिँ अब यो कसरी युटिलाइज गर्छ मान्छेले भन्नेमा डिपेन्ड हुन्छ क्या सर। फेरि
भनेपछि हाम्रो बुझाइलाई अलिकति फराकिलो बनाउनु जरुरी छ।
एकदम जरुरी छ, यो बुझाइको कुरा हो होइन। म त चाहिँ के भन्छु भन्दाखेरि, म यो चिजमा एज अ प्रोफेसर भएको कारणले गर्दाखेरि, अब मैले यो टेक्नोलोजी यो फिल्डै पढेको कारणले गर्दाखेरि, काम गरिरहेको कारणले गर्दाखेरि होइन, हरेक मान्छेले ट्रेनिङ लिनुपर्छ, हरेक मान्छेले एआई युज गर्नुपर्छ। कि दुनियाँले युज गरिरहेछ त, अब हामीले चाहिँ युज गरेर हामी चाहिँ बिग्रिने भन्ने हुन्छ त, अरूले विकास गरिरहेछ नि यो चिजलाई।
होइन, तपाईँले त त्यही विषयमा पिएचडी गरिवरी विशेषज्ञता प्राप्त गरेर धेरै युनिभर्सिटीमा पढाएर हिँडिरहनु भएको छ, भविष्य त्यसैमा बनाइरहनु भएको छ।
100% भविष्य त्यसमा छ। हजुर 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 100% 100% हो हजुर हजुर
मलाई लाग्छ तपाईँले अब कमाइको हिसाबले पनि नेपालका एकदम गतिला गतिला व्यवसायीहरूले कमाउने हिसाबको एक ढङ्गले कमाउनु पनि हुन्छ होला, होइन? मैले सोध्न आँट गरिनँ, होइन? किनभने त्यो हिसाबले त त्यो अवस्था त तपाईँले त्यही एआईबाटै सिर्जना गर्नुभयो। तपाईँ विषयको शीर्षक त एआई नै हो नि।
100% हो, 100% हो। यदि मेरो चाहिँ अब यो मैले डेटा साइन्समा पिएचडी गरेँ होइन, हाम्रो स्पेसलाइज के अरे एआईमा थियो। अब मैले यदि चाहिँ यो पढ लेखै नगरे भए, थाहै नभए भए त मलाई पनि लाग्न सक्थ्यो यो एआई युज गरेर म बिग्रिएँ कि, अथवा अरूले युज गर्दाखेरि पनि मैले चाहिँ यस्तो गर्नुहुन्न, क्रिएटिभिटी नै हुँदैन मान्छेको, आफ्नो सृजनशील क्षमता नै खतम भएर जान्छ भनेर मैले पो त्यो सरसल्लाह दिन्थेँ कि सायद भने जस्तो लाग्छ कहिले कहिले। त्यही भएर चेतना स्तर उकास्नु चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ है। अहिले पनि कतिपय मान्छेको चाहिँ बुझाइ भने चाहिँ विकास भन्ने बित्तिकै उही डाँडातिर एउटा सानो चिया पसल खोल्यो भने पनि त्यसलाई विकास भनेर बुझ्छन् नि मान्छेले होइन। हाम्रो जस्तो देशले त टेक्नोलोजीमा विकास गर्यो भने हामीले धेरै फड्को मार्न सक्छौँ। हजुर
अब लगभग भनौँ न, अब यो वार्तालापको क्रमलाई विभिन्न क्षेत्रलाई अलिअलि अलिअलि सोध्दै सोध्दै आइरहेको छु, किन धेरै भ्याइँदैन एउटै कुरामा प्रवेश गर्दाखेरि पनि, होइन?
हजुर एउटा कुरामा हजुर
अब त्यो हिसाबले मैले अब तपाईँको विशेषज्ञतालाई नेपालीहरूले जो शैक्षिक क्षेत्रमा रुचि राख्नुहुन्छ उहाँहरूले कसरी प्रयोग गर्न सक्नुहुन्छ, अब तपाईँले आफ्नो जन्मभूमिलाई सहजीकरण कसरी गर्नुहुन्छ, होइन?
हजुर हजुर हजुर
अब तपाईँको विशेषज्ञता अमेरिकाका लागि मात्रै भएर त भएन होला, हाम्रो जस्तो देशका लागि पनि चाहियो, होइन?
हजुर 100% हजुर।
के सोच्नु भएको छ?
मलाई चाहिँ के लाग्छ भने अहिले हाम्रो विभिन्न अहिलेका प्रधानमन्त्रीदेखि लिएर चाहिँ पहिलाका प्रधानमन्त्रीहरू धेरै मान्छे मेरो भेटघाट पनि भयो।
योजना के छ तपाईँको?
मैले चाहिँ के भने नि, अब आज अर्जेन्टिनालाई अर्जेन्टिना भन्ने बित्तिकै मेसी भनेर हामीले चाहिँ दिमागमा आउँछ, पेले रोनाल्डो भन्ने बित्तिकै ब्राजिल याद आउँछ, क्रिस्टियानो रोनाल्डो भन्ने हामीले पोर्चुगल सम्झिन्छौँ होइन। त्यो किन त, त्यो केसको रिफ्लेक्ट हो त क्या त्यो? त्यो भनेको त कुनै चिजको चाहिँ एउटा चाहिँ ग्रेटेस्ट फर्म, एउटा त्यो प्लेयरहरूको चाहिँ एउटा चाहिँ रिप्रेजेन्टेसनले गर्दाखेरि हामीले देश चिने हो नि त होइन। त्यस्तै हाम्रो देशको चाहिँ के छ त रिप्रेजेन्टेसन? अब त्यो विदेशमा गएर भन्दा त यो अब कति कुराहरू मान्छेलाई थाहै छैन। अब सगरमाथा र बुद्ध मात्रै भनेर पनि अब एउटा समयअनुसार त्यो मात्रै होइन, अब हामी त बौद्धिक क्षेत्रबाट पनि अब मैले चाहिँ उहाँहरूसँग पनि मैले कुरा राखेको थिएँ। अब अहिले बेङ्गलुरु भयो, के अरे यता साउथ इन्डिया हैदराबाद, उनीहरूलाई IT hub भनेर चिनिन्छ त्यो ठाउँलाई, यति विकास भइसकेको छ आइटीमा। अब हामीले चाहिँ त्योभन्दा पनि एडभान्स हामीले चाहिँ एआई हब भनेर चाहिँ नेपाल भनेर चिनाउन सकियो भने सबैको अटेन्सन त हुने भयो नि त नेपालमा होइन। हामीले विकास गर्न सक्यौँ भने त लेटेस्ट टेक्नोलोजीमा हो नि त होइन। यो कुराहरू इम्प्लिमेन्ट गर्न सक्यौँ भनेदेखि त हामी विश्वमा चिनिन्छौँ।
त्यो कसरी सम्भव छ?
यो कसरी सम्भव छ भन्दाखेरि चाहिँ यसको पोलिसी मेकिङ लेभलमा चेन्ज गर्नुपर्छ नम्बर वान। कतिपय पोलिसी मेकिङहरू चेन्ज गर्नुपर्ने हुनसक्छ होइन। अर्को कुरो भनेको गभर्मेन्टले इन्भेस्ट गर्नुपर्छ कति कुराहरूमा, स्टार्टअप कम्पनी खोल्ने, रिसर्च सेन्टरहरू खोल्नु पऱ्यो कतिपय होइन। कसैले आज म एआई कम्पनी चाहिँ मैले स्टार्ट गर्छु, म चाहिँ अब रुकुमतिरबाट विकट ठाउँबाट जाजरकोटबाट कसैले गर्छु भनेर चाहिँ कोही युवाहरू आयो भनेदेखि चाहिँ उनीहरूलाई हामीले चाहिँ ती बस्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो होइन। अनि इन्भेस्ट गरे पो त्यो कुराहरू एउटा आउने भयो त त्यो चिजहरू होइन। अथवा विभिन्न कम्पिटिसन, विभिन्न प्रतियोगिताहरू राख्न सकियो होइन। तर त्यसको पनि त्यो गरेर पनि त्यसको मोनिटर गर्ने, इभ्यालुएसन गर्ने ठाउँ पनि हुनुपर्छ। पैसा मात्रै दिएर हुन्न नि त मान्छेलाई, त्यसको प्रोग्रेस कति भइरहेछ त्यो लेभलमा पनि हेर्नु पऱ्यो होइन। अनि त्यो गरियो भनेदेखि चाहिँ हामी चाहिँ इन्टरनेसनल लेभलमा रिकगनाइज हुन्छ। त्यो पछि विभिन्न अब आज कोही मान्छेले चाहिँ कसैले ल ओपन एआईबाट च्याट जिपिटी बनायो, च्याट जिपिटी जस्तो अरू अरू पनि धेरै छ क्या त्यो एआईहरू टुल्सहरू। त्यस्तै अब इमेज जेनेरेट गर्ने कुराहरू भयो, फोटो जेनेरेट गर्ने कुराहरू भयो, भोइस क्लोनको कुराहरू भयो होइन। अब त्यस्तो कुराहरू चाहिँ नेपालमै बसेर नेपालीले गर्न सक्छन् नि मान्छेले। अब हाम्रो नेपालीहरूको स्थिति, नेपालीहरूको हैसियत भनेको चाहिँ पहिला पहिला ए गाड बस्ने इन्डियातिर अमेरिकातिर गएर भाँडा माझ्ने भएर जुन मान्छेले भन्थे नि खसालेर, त्यो हैसियत छैन नेपालीहरूको। नेपालीहरूले पनि धेरै प्रोग्रेस माथि धेरै गइसकेका छन्, मान्छेले गरिरहेछन् होइन। त्यो कसरी भयो त? त्यो त कुनै देशले एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण दिएर भयो नि त होइन। त्यस्तै वातावरण हामीले चाहिँ हाम्रै देशमा दिन सक्यौँ भनेदेखि त के हुन्छ, विकास गर्न सकिन्छ नि। जस्तै अर्को कुरो, हाम्रो धेरै मान्छेले मैले सोसियल मिडियामा देखेको देश फर्को, नेपाल फर्को अभियान के के भनेर चलाइरहेको छन् नि मान्छेहरूले होइन। त्यो नेपाल फर्को अभियान भनेर हामीले त्यो चलाउनै पर्दैन थियो, किनभने इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ के अरे अमेरिका जानुभयो अथवा युरोप जानुभयो, ल अमेरिका जानुभयो भनेदेखि चाहिँ माइक्रोसफ्टको सिइओ सत्य नाडेलालाई त तिमी देशै फर्किनुपर्छ इन्डिया भनेर त उहाँले पक्कै पनि भन्नुहुन्न, भन्नुहुन्छ र? अथवा आइबिएमको अर्को चाहिँ सिइओलाई भन्नुहुन्न उहाँले होइन। त्यस्तै किन उहाँले त के चाहनुहुन्छ त, उहाँले त त्यहाँबाट रिसोर्स के लिन सकिन्छ, आफ्नो देशलाई कसरी अझ सहज बनाउन सकिन्छ त्यो हेर्ने हो नि त। हो त्यस्तै विदेशमा भए मान्छेलाई पनि नेपाल फर्क भन्नु पर्दैन क्या।
अब त भौतिक उपस्थितिको जरुरी पनि त त्यति देखिएन नि त होइन?
त्यो देखिएन सर।
किनभने मान्छे अब तपाईँ एआईकै कुरा गरिरहनु भएको छ नि त, यहाँ त भौतिक उपस्थिति इम्पोर्टेन्ट भएन नि त।
हो हो, भएन,
नेपालबाट पनि आइटीबाट चाहिँ अमेरिकाको कम्पनीलाई कन्ट्रिब्युसन गरेर कमाउनेले कमाइरहेको छ नि।
मजाले गरिरहेछन्। अझ केही मान्छेहरू चाहिँ आउनु भएको थियो पोलिटिकल ब्याकग्राउन्डबाट नै भेट्नलाई त्यहाँ रेडिसन होटलमा। उहाँहरूले भन्नुभयो कि अब हामीले चाहिँ जब लगाउनु पर्ने छ, कति मान्छेहरूलाई कसरी गर्न सकिन्छ भनेर होइन। त्यो जब लगाउनु, अमेरिकामा जब लगाउनु दुईजनालाई जब लाग्यो होला, 10जनालाई लाग्यो होला होइन। त्यो पछि त अरू मान्छेहरू पनि त धेरै हुन्छ नि त जबको लाइनमा होइन। त्यो सबैलाई कसरी गर्न सकिन्छ भनेर भन्नुभएको थियो। अहिले यति धेरै फ्रिल्यान्स प्लेटफर्महरू छ होइन, यी नेपालै बसेर पनि लाखौँ कमाएर बसिरहेछन् मान्छे फ्रिल्यान्स काम गरेर होइन। कसैले वेबसाइट डिजाइन गरेछ, कसैले कोडिङ गरेछ, कसैले भिडियो मेकिङ एडिटिङ गरेछ, के गरेछ। इन्डियाबाट पनि त्यत्तिकै मान्छे छ, यहाँबाट पनि यत्तिकै मान्छेहरू छ होइन। यहीँबाट इन्डियाको मार्केटमा पनि काम गर्न सकिन्छ, यहीँबाट युरोप, अस्ट्रेलिया हरेक ठाउँको मार्केटमा काम गर्न सकिन्छ होइन। एउटा कुरो त्यो अवेरनेस, त्यो चेतना बाँड्नु पऱ्यो मान्छेलाई, थाहा छैन कति कुराहरू होइन। त्यो गर्न त्यसरी गर्न सकियो।
कसैले अपर्च्युनिटी खोजिरहेको छ भने पनि, होइन।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ जस्तो त्यसरी गर्न चाहनेलाई चाहिँ कसरी सहजीकरण गरिदिन सक्नुहुन्छ? जस्तो अब धेरैवटा युनिभर्सिटीमा तपाईँ हुनुहुन्छ, ज्ञान सिक्नको लागि त संसारका कुनै पनि कुना जानलाई त समस्याको विषय भएन नि त।
मैले हजुर अघि यहीँनिर जोड्न, अघि एउटा जोड्न खोजेको थिएँ, मैले बिर्सेँ। जस्तो अब भर्खरै प्रधानमन्त्री केपी ओली र हाम्रो संसारको धनी मान्छे इलन मस्क, उहाँहरूको पनि त वार्ता भएको मैले त्यो फोटो देखाएको थिएँ क्या केपी ओलीको फेसबुकमा। त्यो उहाँहरूको के अरे स्पेस एक्सको उनीहरूको इन्टरनेट के अरे स्टारलिङ्क चाहिँ नेपालमा कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूको छलफल भयो अरे, होइन। त्यो मेरो विचारमा पर्सनली व्यक्तिगत रूपमा चाहिँ म के भन्छु भने त्यो धेरै राम्रो कुरा हो त्यो। किन राम्रो भने दुई चारवटा कुराहरू। त्यो भनेको चाहिँ एउटा सेटेलाइट इन्टरनेट भयो। सेटेलाइट इन्टरनेट भयो भनेदेखि चाहिँ हामीले चाहिँ संसारको के अरे नेपालको जुनसुकै कुना कुना पनि हामीले चाहिँ इन्टरनेट चलाउन सक्ने भयो नि त, होइन। त्यो भयो भनेदेखि त अब संसार त टाढा छैन, जहाँ बसेर पनि। पहिला पहिला अब एउटा फोन गर्नु पऱ्यो भने पनि कुनै जिल्लाबाट त्यसको सदरमुकाममा आउनु पर्थ्यो, होइन। अहिले इन्टरनेट भयो भनेदेखि त फोन कलदेखि त सबै कुराहरू फ्री छ, होइन, सबै मान्छे कनेक्ट हुन सकिन्छ। त्यस कारण वर्ल्ड क्लासको एजुकेसन हामीले चाहिँ विकटमा बसेर पनि लिन सक्छौँ क्या। हेर्नुहोस् है, मलाई चाहिँ एकदम वन्डरफुल लाग्यो त्यो कुरा इम्प्लिमेन्ट गर्ने भनेदेखि चाहिँ। अर्को कुरा भनेको संसारमा नेटवर्किङको कुराहरू पनि हुन्छ क्या। नेटवर्किङ चिनजानले पनि धेरै यो दुनियाँमा हामी चाहिँ मान्छे हो, दुनियाँमा नेटवर्किङले ठुलो भूमिका खेलेको हुन्छ। हेर्नुहोस् है, संसारकै धनी मान्छेसँग कनेक्ट हुन पाइयो। फेरि अहिले चुनावपछि त अब इलन मस्क के डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसनमा पनि हुनुहुन्छ उहाँ पनि। त्यस कारणले गर्दाखेरि हाम्रो उताको चाहिँ एउटा चाहिँ पोलिटिक्समा पनि हाम्रो एउटा देशकै कनेक्सन हुने भयो नि त, विविध कारणले गर्दाखेरि। त्यो मात्रै होइन, मेन इम्पोर्टेन्ट भनेको चाहिँ अब इन्टरनेट चाहिँ दुर्गम ठाउँमा पनि पुग्न सक्ने भयो नि त, होइन। त्यस्तो किसिमको चिज भयो भने चाहिँ यो अब एआईलाई जसरी अब मैले जति एआईको कुराहरू गरेँ, कम्प्युटर साइन्सको, डाटा साइन्सको जतिसुकै कुरा गरेँ नि त्यो चाहिँ इन्टरनेटै नभएको ठाउँमा त जति कुरा कल्पनाभन्दा बाहिरको कुराहरू भयो, होइन।
कल्पना बाहिरको कुरा हुन्छ,
हजुर।
अब जे होस् भनौँ न, अब त्यो राष्ट्रले एउटा भनौँ न नीति निर्माण गर्ने तहले, पोलिटिकल तहले चाहिँ गर्ने कुरा त आफ्नो ठाउँमा छ, होइन। व्यक्तिगत रूपमा चाहिँ अब तपाईँका यति कुरा सुनिसकेपछि सबैलाई केही न केही चासो र चिन्ताको विषय पनि भइसक्यो, होइन। केही न केही सबैले अपेक्षा पनि गरिसक्नुभयो। अब हामी समयको पनि एकदम निष्कर्षमा आइपुगेका छौँ। त्यसैले अब आजको वार्तालापलाई निष्कर्ष दिएर, होइन, निष्कर्ष दिएर आम दर्शकलाई भन्नु पर्दाखेरि अब तपाईँले आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ अनि मुलुकले के गर्न सक्छ, कसरी यी यस्ता विशेषज्ञतालाई सदुपयोग गर्न सकिन्छ, होइन? मैले तपाईँलाई बिना प्रश्न छोडिदिएँ क्या, के आह्वान गर्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब मैले हामीले त्यही भएर मैले अघि पनि माथि भनेको थिएँ नि, जस्तै अब हामी 17 वर्ष अगाडि चाहिँ अमेरिका जाँदाखेरि चाहिँ एउटा 2-4 हजारको ट्रेनिङ गरौँ भन्दा पनि त्यो कुरा अफोर्ड गर्न सकिएन, होइन। यो रियालिटी। त्यो अरू सामान्य काम गर्दै पढ्दै पढ्दै गइसकेपछि चाहिँ काम गरियो, सबै कुराहरू पुग्दै पुग्दै गइरहेको थियो, त्यो चलिरहेको थियो लाइफ पनि। त्यो पछि फेरि यसो ब्याक फर्केर सोचियो के कमाइ भन्ने त जति गरे पनि जे गरे पनि नपुगिने रहेछ, होइन। अनि ब्याक फर्किँदाखेरि त ओहो आज पनि त्यो मान्छेहरू त गल्ली गल्ली हिँडिरहेको छ नि त, यो मैले यो सिक्न सकेन भनेको छ, कसैले कसैले के भनेको छ, होइन, कसैले यो सिकाइदिनु पऱ्यो भनेको छ, ऊ सिकाइदिनु पऱ्यो भनेको छ, त्यसरी समय दिन नि त्यो भ्याइँदैन कति कुराहरू। त्यसपछि बरु हामीले नै यो ग्लोबल फ्री एजुकेसन किन नदिने त, होइन। ग्लोबल फ्री एजुकेसन पनि दिने, 24 के अरे 24 घन्टाभित्र सोधेका क्वेसनको एन्सर पनि दिने आफैले, होइन। अनि हाम्रो चाहिँ हप्ताको चाहिँ 4 दिन चाहिँ एक एक घन्टाको क्लास पनि हुने, विभिन्न टपिकमा एक्सपर्टहरू ल्याएर उनीहरूले क्लास दिन्छन्। यो गऱ्यो भनेदेखि त केही सर्टेन लेभल केही ग्याप त पुरा हुन्छ नि, त्यति मात्रै गरेर पनि भएन। अनि त्यसो चाहिँ होइन, हामीले सर्टिफिकेट त दिनै पर्छ। सर्टिफिकेट दियो भनेदेखि चाहिँ उसले त जबको लागि पनि सजिलो भयो सर्टिफिकेट भएपछि त, होइन। कतिपय चाहिँ अब ब्याचलर्स मास्टर्स पिएचडीको सर्टिफिकेट भयो भने यो चिजमा सर्टिफाइड छ कि छैन भनेर चाहिँ इन्टरभ्यू लिँदाखेरि चाहिँ त्यो सोधिरहेको हुन्छ क्या, अरे म यो चिजमा छु भनेदेखि त हाम्रो सानो कोसिसले पनि कसैको लाइफमा त हेल्प त हुन्छ नि, हो कि होइन? एउटा कुरा त्यो। अरू कुरा भने चाहिँ मैले युनिभर्सिटीमा चाहिँ केही नेपाली स्टुडेन्ट नेपाली नामहरू मात्रै देख्दाखेरि मलाई यस्तो रमाइलो लाग्छ है, मलाई चाहिँ यो को मान्छे के रहेछ भनेर हामीलाई यसै चासो हुन्छ। यो सानो सोसाइटी सानो देशमा धेरै लगभग कतै न कतै थ्रुबाट चिनेकै मान्छेहरू हुन्छन्, होइन। अब आफ्नै घरतिरको मान्छेहरूलाई जस्तो लाग्छ मान्छेहरू, आफ्नै सोसाइटीको मान्छेहरू, अनि उनीहरूलाई इन्करेज गर्ने उनीहरूलाई सपोर्ट गर्ने त छँदैन छ, होइन। अनि त्यो बाहेक नचिनेको चाहिँ मान्छेहरूलाई पनि अब म के भन्छु भनेदेखि अब हाम्रो फिल्डमा विशेष गरी computer science, data science, AI, यो फिल्डहरूमा चाहिँ कोही रिलेटेड हुनुहुन्छ, कोही यसरी राम्रो पर्पोज लिएर काम गर्न चाहनुहुन्छ भने पनि मेरो साइडबाट म आफै रेडी छु। स्टुडेन्ट हुनुहुन्छ भने मैले कतै कनेक्ट गराइदिनु पर्ने, केही रेफरेन्स दिनुपर्ने केही छ भने नि हाम्रो एउटा नेपालीको नाताले मैले त्यो गर्न सक्ने भएँ होइन। कोही जब खोज्दै हुनुहुन्छ भने पनि हाम्रो चाहिँ अब के हुन्छ नि, यो लामो समय एउटै फिल्डमा भएको कारणले गर्दाखेरि चाहिँ हायर गर्ने मान्छेहरूदेखि रिक्रुटर कति चिनेको मान्छेहरू हुन्छ नि होइन। कोही मान्छेले चाहिँ 20 वर्ष पत्रकारिता गरेको छ भनेदेखि 20 वर्षमा त उसले चिनेको त लगभग लगभग सम्पादक, रिपोर्टर, पत्रकार हजारौँ मान्छे हुन्छ नि होइन। हो त्यस्तै हाम्रो फिल्डमा नि हामीले चाहिँ यसरी चाहिँ कनेक्ट गराउन सक्छौँ, हेल्प गर्न सक्छौँ। अब हायर गर्ने नगर्ने भन्ने त आफ्नो क्षमता भर पर्छ होइन। मैले त्यो कनेक्सन गर्ने, नेटवर्किङ गराइदिने कामहरू गर्न सक्छु। कसैलाई रिकमेन्डेसन चाहिएछ भन्दाखेरि चाहिँ मैले रिकमेन्डेसन लेटर पनि दिन सक्ने भयो होइन। कसैलाई केही पढाइ सम्बन्धी केही जिज्ञासा छ, टेक्नोलोजी सम्बन्धी केही जिज्ञासा छ भनेदेखि म त एकदम खुसी हुन्छु। मलाई कोही नेपालीले सोध्नुहुन्छ, अरू कसैले त्यो इन्ट्रेस्ट राख्नुहुन्छ त्यो विषयमा भनेदेखि चाहिँ मैले गर्न सकिन्छ लगभग लगभग यति नै हो कामहरू।
होइन, त्यो पनि धेरै काफी छ।
हजुर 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 100% हो,
यहाँले जति भन्नुभयो, अब एउटा कनेक्सनको लागि चाहिँ बाटो खोलिदिनु भयो नि त। अब बाँकी कुरा त जसलाई चासो छ उहाँ तपाईँको कनेक्सनमा आउनुहुन्छ नि।
100% हो सर।
हामीले हाम्रो फोरमबाट तपाईँबाट त्यति कमिट गराउन सकेपछि हामीले केही न केही सोसियल रेस्पोन्सिबिलिटी पुरा गऱ्यौँ भन्ने लागेको छ, होइन?
हजुर हो, हजुर डेफिनेटली सर। एउटा चेन्ज भने, परिवर्तन भने त एकजना मान्छेबाट हुने हो नि त।
सही कुरो।
जस्तै नेल्सन मण्डेला अफ्रिकामा जति रिभोल्युसन भयो, एकजना मान्छेको नेतृत्वबाट त त्यो त एउटा सानो आगोको झिल्कोबाट पुरा दुनियाँ त्यत्रो रिभोल्युसन भयो नि होइन। मैले व्यक्तिगत रूपमा नेल्सन मण्डेलाको ग्रान्डसन एन्ड मण्डेलालाई मैले व्यक्तिगत रूपमै चिन्छु कि होइन। अनि म आफै यति इन्सपायर भएँ, चेन्ज भनेको त एकजनाबाट पनि सम्भव हुने रहेछ नि त होइन। यो सरसल्लाह, सहयोग, नेटवर्किङ भनेको सानो आगोको झिल्का जस्तो हो क्या। आज भोलि कसको सानो सहयोगले कति ठुलो काम हुन्छ भन्ने कुराहरू थाहा हुँदैन। त्यस्तै मेरो लाइफमा पनि यस्तो धेरै घटनाहरू घटेका छन्। मलाई पनि कति मान्छेले सानो सानो सहयोग गर्दाखेरि पनि त्यो यति मूल्यवान भयो कि त्यो कुराहरू होइन। म पनि आफू विभिन्न सेक्टरमा जान सकेँ कति कुराहरू। त्यही भएर अहिलेको जमानामा पढेर मात्रै पनि भएन क्या, त्यो नेटवर्किङ भन्ने एकदमै इम्पोर्टेन्ट रहेछ। हजुर हजुर
ल, एकदम खुसी लाग्यो। अब फेरि अरू अरू बसाइमा हामी वार्तालापलाई निरन्तरता दिनेछौँ।
हजुर,
आजको हाम्रो बसाइलाई मैले यहीँ टुङ्ग्याउने अनुमति मागेँ। प्राध्यापक डाक्टर राजन थपलियाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir यो प्लेटफर्मको लागि। हजुर, आज यो कुरा गर्ने यो अवसर जुर्यो होइन,
हजुर, सुरुवात भयो भनौँ न, हामी फेरि यो संवादलाई फेरि निरन्तरता दिँदै जानेछौँ।
सुरुवात भयो। हजुर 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 हजुर।
मैले दर्शकलाई सम्बोधन गरेँ। आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर राजन थपलिया। युवा अवस्थामा नै धेरै उहाँले चाहिँ उपलब्धि प्राप्त गर्नुभएको छ, अमेरिकामा रहनुभएको छ। अब उहाँ त्यहीँ अध्ययन गर्नुभयो, त्यहीँ उहाँबाट विशेष विशेषज्ञता प्राप्त गर्नुभयो र अहिले पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई हामी चाहिँ एउटा भनौँ न कृत्रिम चेतको रूपमा बुझ्ने गर्दछौँ, त्यसमा उहाँ एक्सपर्ट पनि हुनुहुन्छ। सिटी युनिभर्सिटी न्युयोर्क, त्यसै गरी Pace University, Purdue University, National University लगायत धेरै युनिभर्सिटीमा आबद्ध हुनुहुन्छ। उहाँसँगको यो बसाइबाट तपाईँलाई पनि केही उपलब्धि भयो होला, केही न केही कुराले क्लिक गर्यो होला, केही न केही कुराले मोटिभेट गर्यो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। एएमएन स्टुडियोमा उहाँलाई बिदाई दिँदै म पनि बिदा माग्छु। नमस्ते।